This is starter भनौँ है, एउटा पुडी कुनी के रहेछ यो, चटनी सटनी दही गरेर र अलिकति मैले फ्रुट्स लिएको छु, जुस पनि खानुपर्छ र यहाँको अलिकति कफी पनि टेस्ट गर्नुपर्ने छ। र यस्तो छ यहाँको नजारा। बस्ने होटल क्लक होटलको दृश्य के डरलाग्दो हावा चल्यो, बडा मिठो हावा चल्यो। गाडीहरूको पार्किङ एकदम एभाइलेबल छ। अब 600 किलोमिटर जानु छ। हाम्रो प्रभातजीले थाहा पाएछ म यता दिल्ली आएको छु भनेर होइन। र जाउँ अब। ल सोफा बोलो, गुड मर्निङ। तपाईँलाई एउटा नयाँ भिडियोमा फेरि स्वागत गर्दैछु र नवाबको सहर लखनऊबाट तपाईँलाई सम्झना दबन्जनकोबाट। र हिजो राति झन्डै झन्डै 8-9 बजे आएर यहाँ होटल खोज्दा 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 बल्ल बल्ल यहाँ एउटा ट्रक भन्ने ट्रक ग्रुप अफ होटलमा हामीले यहाँनिर विश्राम गरियो। हिजो दिल्ली पुग्नु सकेन, अब यहाँबाट दिल्ली 600 किलोमिटर छ र हिजो राति जाँदाखेरि 1-2 बज्छ भनेर राति हुँदा किन रिस्क लिने भनेर यहीँ बसिहाल्यो। र एकदम ब्युटिफुल होटल प्रपर्टीमा बसिरहेको थियो। र हिजो मैले तपाईँलाई राति हुँदा त्यस्तो खासै केही देखाउन सकेन। अहिले अन the way जाँदा जाँदै तपाईँलाई केही देखाउँदै जान्छु लखनऊ सहरको। हिजो मैले तपाईँलाई अघिल्लो भिडियोमा मैले तपाईँलाई लखनऊको अमिनाबादको त्यो के भन्छ कबाबीहरू देखाएँ। र ब्रेकफास्टको टाइम भयो, 7:30 हुन आँट्यो, 8 बजी सार्प यहाँबाट निक्लिनु पर्ने हो। र एउटा ब्युटिफुल प्रपर्टीमा बसेको थियो, सानो प्रपर्टी त यहाँनिर लखनऊमा पाउँदै पाउँदैन रहेछ। एनिवे, र यहाँ विन्डोबाट अलिकति म तपाईँलाई मिठो नजारा देखाउन तपाईँलाई। सुइँ लखनऊ सहर एकदमै रमाइलो सहर। यो म धेरै माथि तल बसेको छु, 10-12 तलतिर। यहाँनिर लखनऊको एउटा स्टेडियम रहेछ, के नाम हो कुनै स्टेडियमको थाहा भएन। र यो जग्गाको नाम चाहिँ रानीबाग भन्ने जग्गा रहेछ। यता होटलमा स्विमिङ पुल पनि रहेछ, कहिले स्विमिङ खेल्नु टाइम छैन आफूसँग। ऊ मेट्रो जाँदैछ है, लखनऊमा पनि मेट्रो रहेछ है। एकदमै रमाइलो जग्गा रहेछ नवाबको सहर लखनऊ। म पनि फर्स्ट टाइम आएको भन्दाखेरि लखनऊ भएर त हिँडेको थियो, तर अब यहाँ बस्ने, यहाँको यसो चेकचाक गर्ने, यहाँको मिठास केही पाएन। र लखनऊ एकदमै मिठो सहर, खानुको लागि पनि राम्रो रहेछ। र वान सेकेन्ड तपाईँहरू लखनऊ आउनुभयो भने अमिनाबादको टुन्डे कबाबी खानु नबिर्सिनु होला है त। र ब्रेकफास्टको टाइम भयो र हाम्रो होटलमा तपाईँलाई देखाउँदैछु, यस्तो प्रकारको हाम्रो होटल थियो। यहाँ दुईवटा बेड, यहाँनिर दुईवटा बस्ने है। यहाँ कनेक्टिङ रुम पनि थियो, दुईवटा रुम हामीले लिएको भए चाहिँ उतापट्टि पनि बस्थ्यो, यतापट्टि पनि बस्थ्यो। र फ्यामिली बस्दाखेरि दैलो खुल्दो रहेछ। र यहाँ एकदम सेन्ट्रल एसी भएको, टिभी एकदम व्यापक छ, टिभी त हामी हेर्ने होइन। र यिनीहरू एकदमै साह्रो मिठो बनाएको रहेछ यो, सैँ सैँ कुद्ने क्या एकदमै। यो चिया कफी छ, खाने टाइम छैन, के गर्नु हो। यहाँनिर एउटा कम्प्लिमेन्ट्रीहरू पनि दिइराखिरहेको छ, खाने टाइम छैन। हाम्रो यो लगेजहरू है। र सबैभन्दा कुरो यो पनि मन परेको कुरा आयो क्या यहाँनिर। यहाँ अलिकति यो सेक्युरिटी पनि रहेछ, आइरनहरू, लुगा झुन्ड्याउने सबै कुरा दिइरहेछ। र स्मल बट ब्युटिफुल वासरुम है, सबै कुरो भएको वासरुमहरू, टन्ने भएको है, चटक्क परेको वासरुमहरू यहाँनिर है। र यस्तो छ यहाँको नजारा। र लेडिजहरूको लागि ड्रायर पनि रहेछ, र मलाई त चाहिएन ड्रायर पनि। र यस्तो छ, जाउँ है त अब है, जाउँ के हो कसो बाहिर गएर बुझिहालौँ हुन्छ। चलो हल्का क्लक होटलको यसो लबीहरू घुमाउँदै लान्छु। यस्तो रमाइलो होटल, लिफ्टमा जानुपर्ने होला, कति तल जानुपर्ने हो पनि। कता पो थियो लिफ्ट त, यहाँनिर थियो जस्तो लाग्यो लिफ्ट त मलाई। हो, यहाँ कति लबी। चलो -1मा जाउँ, के छ यहाँनिर। लिफ्ट वेट गर्नुको लागि पनि चेयरहरू राखिदिइराखेको रहेछ। वीरेन्द्र मलमा जाउँ। चलो तल पो आइपुग्यो कि हौ। हो, this ground floor or what? Which floor is this? होइन, I don't want this. हो, ठिकै हलमा आइपुगेको रहेछ त, कता जानुभएछ खै? हाम्रो दाइ त देख्दिनँ त म, कता जानुभएछ? ओ, त्यहाँनिर रहेछ नि त।
ब्रेकफास्ट खानुपर्ने, खै कता गएछ हौ? ओ अच्छा, त्यहाँनिर रहेछ। ब्रेकफास्ट खाइदिउँ मिठो। चलो, 3 दिनपछि रमाइलो खाजा खाउँ। त्यस्तै हो, बाटोघाटोमा के हो कसो केही भन्न सक्दैन, कसले के खिलाएर पठाइदिन्छ है, भुँडी दुख्यो भन्छ के भन्छ। आज चाहिँ अलिकति आफ्नै चोइसमा खाउँ। This is starter भनौँ है, एउटा पुडी कुनी के रहेछ यो, चटनी सटनी दही गरेर र अलिकति मैले फ्रुट्स लिएको छु, जुस पनि खानुपर्छ र यहाँको अलिकति कफी पनि टेस्ट गर्नुपर्ने छ। र यस्तो छ यहाँको नजारा। चलो let's start. This side. यहाँ पनि छ सेक्युरिटी फेरि। ल गेट रेडी, चेकआउट टाइम। चलो ढिलो हुन्छ अब, दिल्ली पुग्नुपर्छ, अलिअलि काम छ हत्तेरीको। चलो it's done. अझै के खानु हुँदैछ क्या हो? ब्रेकफास्ट अझै चल्दै रहेछ त, खै nothing.
Okay sir, have a nice day sir.
Thank you. यो बस्ने होटल क्लक होटलको रहेछ, के डरलाग्दो हावा चल्यो, बडा मिठो हावा चल्यो। गाडीहरूको पार्किङ एकदम एभाइलेबल छ। अब 600 किलोमिटर जानु छ। हाम्रो प्रभातजीले थाहा पाएछ म यता दिल्ली आएको छु भनेर होइन। ल जाउँ अब, हावा के डरलाग्दो चल्दो रहेछ हौ भगवान्। जाउँ अब। Left left. Friends, लखनऊलाई छोड्दै। हेलो नमस्कार। हजुर,
In 50 meters, at Take the third exit to
Medical college Imambara Sitapur. Sir Lucknow त यो पो हेर्ने लायकको रहेछ त। हिजो हामी ऊ त्यहाँबाट गएको यता मिनार छ क्या हो। र फ्रेन्ड्स, तपाईँलाई दिल्ली जाँदा जाँदै लखनऊको नजाराहरू एकदमै, लखनऊ नवाबको सहर भनेको त्यस्तै रहेछ। खानपिन पनि एकदम मिठो है, मान्छेहरू पनि एकदमै उस्तादी मिजाजको मजाको, एकदमै मन पर्यो ओभरअल। फेरि फेरि के मौका जोड्यो भने आउनु पर्ला लखनऊ, अलिक समय निकालेर। हामी त खै अब यो त अब प्रक्सी भनौँ न अब है, आइहाल्यो अब अन the way, पसिहाल्यो बसिहाल्यो, त्यस्तो छ कुरा रहेछ लखनऊमा। कलकत्तामा पनि छ, तर अब हाम्रोतिर चाहिँ सकिसकेको छ। विपासना लखनऊको खतरनाक चोक चौराहरू तपाईँको छेउमा। राजनाथ सिंहको फोटो रहेछ। राजनाथ सिंह त खैर युपीबाटै हो। फाइनली लखनऊ आगराको हाइवेमा हामी प्रवेश गरिसकेको थियौँ।
आपका यात्रा मङ्गलमय हो। लखनऊ आगराको बाटो भन्नुपर्दाखेरि यो बाटो it's almost 330-40 kilometre हो। एकदमै अब यो भारतकै अब सबैभन्दा मिठो अब एक्सप्रेस हाइवे भनौँ न। अर्को पाराले भन्दाखेरि यो लाटा बाटो हो क्या। यहाँ यो केही गर्नु पर्दैन, यहाँनिर यो सिधै जान्छ आगरामा, आगरादेखि नेक्स्ट दिल्लीमा हो। एकदमै यहाँनिर अब अहिले त अलिकति लोकल देखिरहेको छ, अलिक पर गएपछि आफ्टर 4-5 किलोमिटर यहाँनिर अब खालि लङ ट्रिपको गाडीहरू मात्रै देखिन्छ, किनभने लोकल मान्छेहरू यहाँ कुद्नुको लागि चाहिँ उसलाई सर्भिस रोड पक्रिनु साह्रो पर्छ। र बाटोमा ठ्याक्कै यसको यो पनि पाउँदैन, पम्पहरू पनि पाउँदैन, पम्पको लागि फेरि त सर्भिस रोडमा झर्नुपर्छ। र तपाईँलाई म अझै ब्युटिफुल जग्गाहरू देखाउँदै जान्छु यो बाटोको है त। बायाँ मोड जाउँ जाउँ जाउँ।
काकोरी अयोध्या उता रहेछ।
हो।
काकोरी।
देश के सबसे लंबे आगरा लखनऊ एक्सप्रेस पर आपका स्वागत है। र फ्रेन्ड्स, अब भारतकै एकदमै एक्सप्रेस हाइवेमा छु, लखनऊ आगरा 320 किलोमिटर र रेडबुलको स्वाद लिँदै अगाडि बढ्दैछु। Thank you friends. अहिले यो भिडियो यहीँसम्म, लखनऊदेखिको दिल्लीसम्मको भिडियो अर्को एपिसोडमा हेर्नु नबिर्सनु होला। भिडियो कस्तो लाग्यो like, comment, share and subscribe गर्नु होला है त।